भौलाको दबाई दिएर मलाई पागल बनाइदियो भने हरेक दिन 2 देखि 3 जना पेसेन्टलाई म कन्भिन्स गर्छु कि यो दबाईले तपाईँ पागल हुनुहुन्न, यो दबाईले तपाईँको ब्रेन ड्यामेज गर्दैन। डाक्टर साहब मैले पढेको कह ग बिर्सेँ भने, मैले दबाई खाएर भोलिदेखि बोल्नै बिर्सेँ भने, म त यत्रो ब्याचलर पुगिसकेँ, अब पढेको जम्मै कुरा बिर्सेर मेरो दिमाग ड्यामेज भयो भने।
सानो बच्चा क्या डाक्टर साहब, एउटा फ्यामिलीलाई चाहिँ के हुन्छ जस्तो लाग्छ भने उसको बच्चा आज बिरामी छ भने पनि छैन अलिअलि हो भन्छ जस्तो लाग्छ क्या चित्त बुझाउनलाई। फर इक्जाम्पल उसलाई ज्वरै आइरहेछ, उसलाई खोकी लागिरहेछ अथवा केही भइरहेछ भन्यो भने किनभने आफ्नो बच्चालाई सकभर मान्छेले खोट देखाउन चाहँदैन नि त।
True.
He is always fine, he is always good भन्ने नै देखाउन चाहन्छ।
प्यारेन्ट्सले फेरि सकेसम्म त्यसलाई चाहिँ यो बिस्तारै समय सँगसँगै रिजल्भ हुँदै जाला भनेर उहाँ सधैँ अप्टिमिस्टिक भइ नै रहनुहुन्छ।
हो, हुन्छ हुन्छ, त्यो पोजिटिभिटी हो त्यो होइन, त्यो गरिरहेको फिल गर्छु मैले।
हो, एकदमै।
अब अहिले चाहिँ बच्चा एकदम मोनोटोनस भयो, बच्चा एकोहोरो छ, बच्चा आफ्नै तालमा मात्रै ऊ हुने खालको छ।
हो,
त्यो सबै चिज भएपछि ओहो के हो,
के भयो यसलाई?
के भयो यसलाई भन्ने उसले उसको माइन्डसेट एकदम त्यो गुग्ली हुन्छ क्या।
माइन्ड ब्रेनमा चल्न थाल्यो।
ल के भयो मेरो बच्चा अथवा यसलाई के भइरहेछ, हामी नै कतै गयौँ कोही बच्चा त्यसो ल यङको केसमा त it's fine, अब केही भयो ठिक छ उपचार गर्नुपर्छ भन्ने हुन्छ नि त। अब हामीले अहिले त हुँदा हुँदा त्यो सानो बच्चाहरूमा पनि त्यो चिज चाहिँ इभ्यालुएट गर्न थालिसक्यौँ, मतलब त्यो प्रोस्पेक्टिभबाट हामीले नजर गर्न थालिसक्यौँ, हेर्न गर्न थालिसकेका छौँ भने त्यतिसम्मको ओपन हाम्रो सोसाइटी भयो क्या यो केसमा।
हेर्न थाल्यौँ, नजर गर्न थाल्यौँ। हो, ओपन भयो हाम्रो माइन्ड, सोसाइटी।
सो डक्टर साहबले के देख्नुहुन्छ हजुरको एक्सपिरियन्सले के भन्छ?
अब तपाईँले भनेको ठिक हो, तर क्लाइन्टहरू अझै पनि हामी थियौँ आउने बेलामा चाहिँ अझै डराएर आउने चाहिँ छ। जस्तै गरेर चाहिँ ओपिडी कार्डहरू चाहिँ यस्तो पछिल्तिर यस्तो लुकाएर यसो गरेर टक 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 भित्र स्वाट्ट छिर्ने, अनि यहाँबाट यसो गरेर निकाल्ने, अथवा पछिल्तिर ज्याकेटभित्र स्वाट्ट राख्ने, अथवा ब्यागमा चाबी लगाएर हुन्छ चेन लगाएर राख्ने, ननिकाल्ने, स्वाट्टभित्र छिर्ने अनि टक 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 जाने, अथवा कसैले चाहिँ आउने बेलामा नदेखोस् मास्क लगाएर आउने।
नदेखोस्।
मेरो वरिपरि मैले चिने मान्छेले कसैले देख्छ कि डक्टर प्रदीपलाई भेटेको, डक्टर पाण्डेलाई भेटेको कसैले देख्यो भने ए यो त साइकेट्रिस्टकोमा जाँदो रहेछ भन्छ कि भन्ने माइल्ड फर्ममा। तर तपाईँले भने जस्तै मैले 10 वर्ष पहिलाको प्र्याक्टिस र आजको प्र्याक्टिससम्म आउँदाखेरि त्यसको डिफ्रेन्सेस एक्सट्रिम लेभलमा भइसकेको छ, एकदमै धेरै चेन्जेसहरू भइसकेको छ। र यसको धेरै ठुलो श्रेय चाहिँ हजुरहरू र हजुरहरू जस्तै मिडियाकर्मीलाई जान्छ, किनभने कहीँ न कहीँ मिडियाले इन्फर्मेसन्सहरू राइट वेमा पर्सिभ गर्न थालेपछि मान्छेले सुन्न थाले, हेर्न थाले। त्यो हेरेपछि के हुने भने त्यो सेन्सिटिभिटीको लेभल बढ्यो नि त। अब त्यो सेन्सिटिभिटीको लेभल बढिसकेपछि के हुन्छ भने मान्छे आफू अवेर हुन्छ, कन्सर्न हुन्छ, अनि केही भयो भने केही नहुँदै सोध्छ। अनि कहिलेकाहीँ क्लाइन्टहरू केही नहुँदै पनि आउनुहुन्छ, केही नहुँदै आइसकेपछि हामीले केही पनि भएको छैन, यसो यसो गर्नु, यो स्ट्रेस मात्रै हो भनेर यत्तिकै पठाइदिन्छौँ। कहिलेकाहीँ केही गर्नु पर्दैन त काउन्सिलिङ मात्रै गर्नु सकिहाल्छ भनेर पठाइन्छ। अब अर्ली आएपछि के हुने भयो भने हामीले धेरै उपचारै गर्नुपर्ने, भर्नै गर्नुपर्ने या सिरियस अवस्थामा भएन नि त।
हो।
अर्ली आइडेन्टिफिकेसनले के दियो भने अर्लीमै हामीले एक्ट गर्न सक्यौँ।
जस्तो लाइक फर्स्ट फेज भन्छ नि, स्टेज भन्छ नि, स्टेज जस्तो त हो।
स्टेजेस अफ जुन पनि इलनेसेसको प्राइमेरी स्टेजहरू हुनसक्छ, सेकेन्डरी टर्सरी स्टेजहरू हुनसक्छ भने चाहिँ अर्ली स्टेजमा आउने बित्तिकै के हुने भयो भने त्यसको रिकभरी पनि फास्ट हुने भयो र कतिलाई त ट्रिटमेन्टै गर्न कमसेकम दबाई नै खानु नपर्ने भयो। सुरुमै आयो, सुरुमै कुरा गऱ्यो, सुरुमै त्यसलाई हिल गर्यो, सक्यो। साइकोथेरापिस्टहरू हुन्छ, काउन्सिलर्सहरू हुन्छ, अथवा लाइफस्टाइल के गर्ने भनेर हामी अलिकति भनिदिन्छौँ, अनि त्यसले उहाँहरूलाई बेटर गराउँछ। भनेपछि यो चिज एक लेभलमा चाहिँ अब धेरै हदसम्म चाहिँ अब डिस्कसनको विषय भएको छ। तर अझै पनि मान्छेले अफिसमा कोही मान्छे सन्चो छैन भने मान्छेले मलाई ग्यास्ट्रिक भएको छ, म ग्यास्ट्रिकको डक्टरलाई देखाउन जान्छु भन्छ। तर मैले डिप्रेसनको दबाई खाइरहेको छु, मलाई निन्द्रा लागिरहेको छैन, मैले एङ्जाइटी अथवा इन्सोम्नियाको दबाई खाइरहेको छु, म डक्टर प्रदीपलाई देखाउन जान्छु सर, आज मलाई छुट्टी दिनुहोस् भनेर भन्न सक्दैन।
हो, सक्दैन सक्दैन, हो।
तर आफ्नो पेट दुखिया छ, आफूलाई एपेन्डिक्सको सर्जरी गर्नुपर्ने छ भने बकाइदा डाक्टर साहब मेरो त अपरेसनै हो नि, मेरो त एपेन्डिक्सको सर्जरी हो, हजुरले मलाई एक हप्ता छुट्टी त दिनैपर्छ भनेर पुरा कन्फिडेन्टली गएर भनिरहेको हुन्छ।
हो हो हो
तर हाम्रो कुरामा पनि त कहिलेकाहीँ भर्ना गर्नुपर्ने, रेस्ट गर्नुपर्ने, आफूले आफूलाई बेटर गराउनु पर्ने, लाइफस्टाइल चेन्जेस गर्नुपर्ने, तर त्यो कुरा उसले अफिसमा गएर कहिल्यै भन्न सक्दैन, साथीहरूलाई कहिले एक्सप्रेस गर्न सक्दैन। स्टिल हामी यो विषयमा एक लेभलको जजमेन्टल चाहिँ छौँ
छौँ। तर एटलिस्ट फेरि आजको हामीले सन्तुष्टि मान्नुपर्ने कुरा के हो भने एटलिस्ट पेसेन्ट आइरहेछ क्या हजुरको ठाउँमा, एटलिस्ट।
अनि इम्प्रुभिङ छ र मान्छेले पेसेन्ट पनि आइराख्नु भएको छ। र यसले सबभन्दा बेस्ट पार्ट के गरिरहेछ भने हाम्रो लाइफमा मेन्टल हेल्थसँग सोसाइटी डाइरेक्टली जोडिएको छ कि डिभोर्स, डाइरेक्टली साइकोलोजीसँग जोडिएको छ। हेर्नुहोस् त, हेर्दाखेरि त सोसियल प्रब्लम जस्तो लाग्छ नि तपाईँहरूलाई। बुढाबुढीको कुरा मिलेन डिभोर्स भयो, गर्लफ्रेन्ड र बोयफ्रेन्डको कुरा मिलेन सेपरेट भयो। तर त्यसको ब्याकग्राउन्डमा जहिले पनि साइकोलोजी हुन्छ, जहिले पनि साइकोलोजी हुन्छ। एडिक्सन, रक्सी खायो आएर घरमा झै झगडा गर्यो, श्रीमतीसँग झगडा गर्यो, अथवा चाहिँ रक्सी खाएर राति घर आइदियो, मान्छे 7 बजे 8 बजे सुत्नुपर्छ, 12-1 बजीसम्म केटाकेटी र श्रीमती कुरेर बसिरहेछ, अथवा अरू कुनै ड्रग्समा लाग्यो। यो फ्यामिली मात्रै होइन, सोसियल प्रब्लम हो। कोही रक्सी खाएर बाटोमा लडिरहेका हुन्छन्, मान्छेले के गरे होला, कहाँ बाटोमा आएर लड्या होला, रक्सी खानु छ भने कोठाभित्र बसेर खानु नि, कहाँ बाटोमा सुतिरहेको होला। अब हेर्नुहोस्, हेर्दा साइकोलोजिकल प्रब्लम हो नि, तर यो सोसियल प्रब्लम पनि हो कि। बाटो बाटोमा तपाईँ देख्नुहुन्छ कि सोसियल प्रब्लम, साइकोलोजिकल प्रब्लम्सहरू होइन त।
डेफिनेटली।
मान्छेले चाहिँ अब आफ्नो सेक्सप्रतिको उसलाई रोक्न नसकेर फिजिकली एब्युज गर्ने, टच गर्ने होइन, अरूलाई फिजिकल हार्म गर्ने, त्यसको ह्यारेसमेन्ट गर्ने, त्यसको कारणले गर्दाखेरि अर्को व्यक्ति त कहाँ साइकोलोजिकल त्यो गर्ने मान्छे पनि समस्यामा छ, बदमासी गर्ने मान्छे पनि, र जसलाई गर्यो बिचरा ऊ त सधैँ पुरै होल लाइफ पेन र सफरिङमा छ, जिन्दगीभरि पेन र सफरिङमा गयो नि त।
ह्यारासमेन्टको कुराहरू पीडित पनि त्यसमा छ।
मलाई बच्चा बेलामा फिजिकल ह्यारेसमेन्ट भएको थियो भन्ने पेन लिएर बस्नु पऱ्यो नि त, होइन। भनेपछि यस्तो कति अब सुसाइडका कुरा हेर्नुहोस्, हेर्दाखेरि एउटा घरको मान्छेले ए फल्नाको घरमा यो उसले त यस्तो गरेर यस्तो भएछ नि, बिचरा कस्तो नाथे रहेछ, कस्तो लुते रहेछ भन्छन्, कसैले कसैले बिचरा भन्छन्, कसैले अनेक मान्छेले अनेक प्रतिक्रियाहरू दिन्छ। तर हेर्दाखेरि त्यो एउटा घरको व्यक्ति हो नि ले गरेको हो नि, तर त्यो पुरै समाजको समस्या हो होइन। त्यसमा इकोनोमिक क्राइसिसले हानेको हुनसक्छ, उसलाई इक्जाममा फेलुअर भएको हुनसक्छ, रिलेसनसिप कन्फ्लिक्टबाट भोगिएर त्यो कन्फ्लिक्टलाई डिल गर्न नसकेर गरेको हुनसक्छ। यति धेरै यो हेर्दाखेरि व्यक्तिको कुरा जस्तो लाग्छ, मन जस्तो लाग्छ होइन, डक्टरले हेर्ने जस्तो लाग्छ, तर यो डक्टरले हेर्ने कुरा मात्रै होइन। यो त्यही भएर यो सोसाइटीसँग, समाजसँग, यो देशसँग पनि डाइरेक्टली जोडिएको छ।
एकदमै सोसाइटीसँग रिलेटेड।
हेर्नु न, त्यो हाम्रो एकचोटि त्यो इकोनोमिक क्राइसिस हुँदाखेरि बानेश्वरमा घटेको घटना होइन, यस्ता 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 चिजहरू चाहिँ आफूले आफूलाई चाहिँ जलाउनेदेखि लिएर अब
त्यो त चोकमा भएर देखियो नि डाक्टर साहब, चोकमा भयो सिङ्गो देशले देख्यो क्या डाक्टर साहब।
अनि
कोठाभित्र त्यस्ता भएको घटना कति छन् भन्नुहोस् त?
कति छन् कति छन्। म पर डे एभरेजमा 50 पेसेन्ट्स हेर्दाखेरि more than 15 to 20 patients suicidal tendencies लिएर आइरहनु भएको छ। 30 to 40% patient भन्नुहुन्छ मलाई बाँच्नु मन छैन। तपाईँहरूले न्युजमा त पढ्नुहुन्छ, पत्र पत्रिकामा त हामी पढ्छौँ, यो मान्छेले यसरी यो ठाउँमा सुसाइड गरेछ भनेर। तर त्यसको पछिल्तिर 100वटा कारण हुन्छ। कति क्लाइन्टहरू हामी तिमी आउनु भएको छ, कति क्लाइन्ट आज पनि हामी तिमी आउन डराउनु भएको छ। आएको मोर देन 90%लाई हामी बचाउन सक्छौँ, तर सबै हाम्रो हातमा पनि छैन। किनभने मैले अघि भने जस्तै यसमा पैसाका कुरा आउँछन्, सम्बन्धका कुरा आउँछन्, परिवारको सपोर्ट सिस्टमको कुरा आउँछ, देशको रोजगारीको कुरा आउँछ। यति धेरै चिजबाट जेलिएको छ नि यो चिज। त्यही भएर यो हुँदा हुँदै पनि मलाई पेन छ, मलाई सफरिङ छ, मलाई हेल्प चाहिएको छ, मलाई थाहा छ, तर जाने हिम्मत छैन, आँटै छैन। कसरी जाने डाक्टर पाण्डेकोमा, कसरी जाने साइकियाट्रिस्टकोमा? बहुलाको दबाई दिएर मलाई पागल बनाइदियो भने हरेक दिन 2 देखि 3 जना पेसेन्टलाई म कन्भिन्स गर्छु कि यो दबाईले तपाईँ पागल हुनुहुन्न, यो दबाईले तपाईँको ब्रेन ड्यामेज गर्दैन। डाक्टर साहब मैले पढेको कह ग बिर्सेँ भने, मैले दबाई खाएर भोलिदेखि बोल्नै बिर्सेँ भने, म त यत्रो ब्याचलर पुगिसकेँ, अब पढेको जम्मै कुरा बिर्सेर मेरो दिमाग ड्यामेज भयो भने अरू कुनै उपाय छैन, दबाई खानु नपरे हुन्थ्यो। त्यो डर, त्यो शङ्का, त्यो उपचारप्रति।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.